नेपालमा हवाइ यात्रुको संख्या विश्वको औसत वृद्धिभन्दा बढीले बढ्यो। 10 महिनामा 27,409 उडान। काठमाडौंको भृकुटीमण्डपमा भइरहेको जुत्ता प्रदर्शनीमा अवलोकनकर्ताको उत्साहजनक सहभागिता, ब्राण्डिङ र कारोबार गर्न पाएको भन्दै उद्योगी खुसी। र अंग्रेजी नयाँ वर्षको पहिलो दिन नेपाली शेयर बजारमा उत्साह। दुई सातासम्म राताम्मे भएको शेयर बजारमा 44 अंकको हरियाली। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालमा हवाइ यात्रुको संख्या विश्वको औसत वृद्धिभन्दा बढी दरले बढेको छ। हवाइ यात्रुको वृद्धि विश्वभर 6.5%मा सीमित रहेकामा नेपालमा हवाइ यात्रुको संख्या 9.63%ले बढेको छ। सन् 2017को पहिलो 10 महिनामा नेपालमा 63,99,083 जनाले हवाई यात्रा गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार 2017को पहिलो 10 महिनामा अन्तर्राष्ट्रियतर्फ 31,11,563 तथा आन्तरिकतर्फ 32,87,520 यात्रुले हवाई सेवा लिएका छन्। वायु सेवा आवागमन 26.48%ले बढेका कारण हवाई यात्रुको संख्या विश्वको औसत वृद्धिभन्दा बढी दरले बढेको हो। सन् 2017को पहिलो 10 महिनामा 27,409 उडान भएका छन्। तर कार्गो ढुवानीमा भने गिरावट आएको प्राधिकरणका महानिर्देशक सञ्जिव गौतमले बताउनुभयो।
सन् 2016को जनवरीदेखि अक्टोबरसम्म 10 महिनाको तुलनामा सन् 2017को सोही अवधिमा वायुयान आवागमनतर्फ 26.48%ले वृद्धि भएको देखिन्छ भने हवाई यात्रु आवागमनतर्फ 9.63%ले वृद्धि भएको छ। तर कार्गो ढुवानीतर्फ भने यस अवधिमा 6.24%ले ह्रास आएको देखिन्छ। सन् 2017को पहिलो 10 महिना अर्थात् अक्टोबरसम्म अन्तर्राष्ट्रिय उडानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 31,11,563 हवाई यात्रुको आवागमन भएको छ भने आन्तरिक हवाई यातायाततर्फ त्योभन्दा बढी 32,87,520 यात्रुहरूको आवागमन भएको पाइन्छ।
सन् 2017को पहिलो 10 महिनामा 16,229 टन सामान ढुवानी भएको छ। अघिल्लो वर्षको सोही अवधिमा 17,382 टन कार्गो ढुवानी भएको प्राधिकरणको तथ्याङ्क छ। गैरआवासीय नेपाली संघ एनआरएनएले नेपालमा विदेशी लगानी भित्र्याउनका लागि कार्यशाला राख्न सरकारसँग प्रस्ताव गरेको छ। एनआरएनएले विदेशी लगानी भित्र्याउन बाधकका रूपमा रहेका कानुनी व्यवस्थाबारे निजी क्षेत्र समेतको सहभागितामा कार्यशाला राख्न सरकारसँग प्रस्ताव गरेको हो। एनआरएनएका अध्यक्ष भवन भट्टले संघीय शासन व्यवस्था अँगालेसँगै मुलुकमा विदेशी लगानीको आवश्यकता बढेको भन्दै लगानी भित्र्याउन कानुनमा रहेका कमजोरी सुधार गरिनुपर्ने बताउनुभयो। उहाँले कानुनमा सुधार गरी लगानी मैत्री वातावरण बनाए विदेशी लगानीकर्ता नेपालमा लगानीका लागि तयार रहेको बताउनुभयो।
चाँडै नै अब नेपालमा लगानी ल्याउनको लागि हुन सक्ने सम्भावनाहरूको लागि एउटा तीन पक्षीय नेपाल सरकार, उद्योग वाणिज्य महासङ्घ र गैर आवासीय नेपाली सङ्घले एउटा सामूहिक रूपमा चाँडै नै हामी एउटा वर्कसप तयार गर्छौँ र सरकार अहिलेसम्म भइसकेको यत्रो राष्ट्र छ हामीसँग र संसारमा हामीलाई लगानीको लागि के चाहिँ बाधा अडचन बनाएको छ ती चिजहरू फुकाउनको लागि जस्तो चाहिँ डुअल ट्याक्स DTA भन्छ, यो द्वैत कर खारेजी प्रणाली भन्छ, त्यो भयो, पिप्पा, फिट्टा, EPA जस्ता एग्रिमेन्टहरूको लागि एउटै फर्मेटमा हामी तयार गर्छौँ र प्रत्येक अथोरिटीहरूमा गएर एकैचोटि गर्छौँ। मिनिमम पनि 10वटा राष्ट्रहरूले हामीलाई त्यो फुकाएका लगानीका सम्भावित 10 राष्ट्रहरूले मात्रै त्यो फुकायो भने पनि हामीलाई ह्युज इकोनोमिक रिसोर्स आउने चाहिँ आउँछ। अब अहिले त सरकार त यो प्रदेश सरकारमा जाँदाखेरि बर्डन पनि धेरै ठुलो भइसकेको छ। वास्तवमा अब चाहिँ बाहिरको चाहिँ लगानी नल्याएसम्म हामीलाई केही पनि हुँदैन।
एनआरएनएले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनले राजनीतिक स्थिरताको संकेत गर्नु सकारात्मक भएको भन्दै सरकारले नीतिगत स्थिरताको पनि सुनिश्चितता गर्नुपर्ने बताएको छ। नीतिगत अस्थिरताका कारण लगानीकर्ताहरू हच्किने गरेकाले सरकारले उनीहरूलाई आश्वस्त तुल्याउन सक्नुपर्ने एनआरएनएका अध्यक्ष भट्टले बताउनुभयो। जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरूको 14औं राष्ट्रिय औद्योगिक प्रदर्शनीमा अवलोकनकर्ताको उपस्थितिबाट स्वदेशी जुत्ता उद्योगीहरू उत्साही भएका छन्। फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालको आयोजनामा गत बिहिबारदेखि भृकुटीमण्डपमा भइरहेको प्रदर्शनीमा अवलोकनकर्ताहरूले स्वदेशी उत्पादनलाई मन पराएपछि जुत्ता उद्योगीहरू उत्साही भएका हुन्।
आफ्ना उत्पादन ब्रान्डिङ गर्ने अवसरका रूपमा प्रदर्शनीमा स्टल राखेका उद्योगीहरूले ब्रान्डिङसँगै उत्साहजनक व्यापार भएको बताएका छन्। उनीहरूले व्यापारका लागि आफूहरूले 10 देखि 15% सम्म छुट दिएको बताएका छन्।
समग्रमा राम्रो छ। कस्टमरहरू नेपाली प्रडक्सनहरूमा चाहिँ धेरै नै कन्सियस हुनुहुन्छ। जस पहिलाकोहरूभन्दा अहिले चाहिँ धेरै राम्रो छ। कस्टमरहरूको भिजिटिङ राम्रो छ, रेस्पोन्स राम्रो छ, पर्चेज राम्रो छ।
कारोबार त एकदमै राम्रो छ, अरूको हेरेर त हाम्रो त धेरै राम्रो छ। अब हाम्रो यहाँ माथि 10% डिस्काउन्ट गरेर राखेको छ हामीले। अरूको 15 छ, हाम्रो चाहिँ 10% मात्रै छ।
त यो हाम्रो एक्जिबिसन हो, यसमा सेल मेलामा जस्तो डिस्काउन्ट चाहिँ स्पेसल्ली हुँदैन। यहाँ मेलामा भनेर स्पेसल हामीले गरेको डिस्काउन्ट भनेको 15% हो। 15%मा तपाईँले रिजनेबल प्राइसमा 15% डिस्काउन्ट पाउनुहुनेछ। यो हाम्रो प्राइस नेपाल अधिराज्यभरि एउटै हुनेछ र यो प्राइस तपाईँले जुनसुकै ठाउँमा किन्दा पनि नर्मल्ली फिक्स प्राइसमा बेच्नुपर्छ भने यहाँ चाहिँ एक्स्ट्रा 15% छुटको व्यवस्था हामीले गरेका छौँ।
नयाँ आइटम, फ्रेस आइटम हामीले डिस्प्ले गरेका छौँ। यो सेल मेला होइन। सेल मेला चाहिँ हामीले जब सेल मेलामा चाहिँ अब त्यही बढी डिस्काउन्ट दिएर 15, 20, 50 भनेर बेचे हुन्छ। त्यो चाहिँ स्टक क्लियरेन्स मेला भयो। यो चाहिँ फ्रेस एक्जिबिसन हो, यो ब्रान्डिङ हो। सेल भन्दा हाम्रो ब्रान्डिङ जुत्ता यस्तो यस्तो बनेको छ र प्ल्याकार्ड्समा यो यस्तो जुत्ता आएको छ भनेर एउटा चाहिँ देखाउने मात्र हो यहाँ चाहिँ।
बाहिर चाहिँ फिक्स प्राइसमा बेचिन्छ हाम्रो यो नेपाली जुत्ताहरू। अहिले चाहिँ यहाँ 15% 20%सम्म हामीले छुट चाहिँ दिएका छौँ, त्यस्तै नै छ। उहाँहरूले अब उपभोक्ताले दिनौँ आउँदै पछि डिस्काउन्ट चाहियो, धेरै चाहिन्छ हामीलाई डिस्काउन्ट भन्ने त त्यो छँदैछ। त्यसमा पनि उहाँहरूको विचारलाई हामीले कदर गरेर हल्का अलिअलि छुट चाहिँ दिइरहेछौँ।
आत्मनिर्भरताको आधार स्वदेशी वस्तुको प्रयोग भन्ने नाराका साथ सुरु भएको प्रदर्शनीमा 135वटा स्टल छन्। अवलोकनकर्ताहरूले विदेशी जुत्ताभन्दा सस्ता भएकाले स्वदेशी जुत्ता किनेको बताएका छन्। प्रदर्शनीमा उद्योगीहरूले नै स्टल राखेकाले बाहिर बजारमा भन्दा सस्तो मूल्यमा जुत्ता खरिद गर्न पाएको भन्दै स्वदेशी जुत्ताको प्रवर्धनका लागि यस्ता प्रदर्शनी निरन्तर गर्न सुझाव दिएका छन्।
नेपाली एउटा आफूलाई त एउटा कम्फोर्टेबल लाग्ने अनि सस्तो पनि छ। अनि मलाई चाहिँ यो एक दुईवटा कम्पनीहरू जस्तै राम्रो लागेर अहिलेसम्म मलाई आफूलाई फाइदाजनक जस्तो देखेर विदेशी ब्रान्डभन्दा नेपाली ब्रान्डै ठिक जस्तो लागेर मैले नेपाली ब्रान्डै युज गर्छु। विशेष गरी पहिला पहिला पनि मैले नेपाली ब्रान्डै लगाइरहेको छु, अहिले पनि नेपाली ब्रान्डै लगाउँछु।
मूल्यमा त अलिक फरक देख्यौँ, बाहिरभन्दा कमै रहेर आयो। अब अलिक डिस्काउन्ट पनि दिएको छ कुनै कुनै स्टलहरूले होइन, त्यस्तो लाग्यो राम्रो।
प्राइस रिजनेबल पनि छ है। अनि यसमा कुनै कुनै चाहिँ नि बाहिर स्टोर यहाँ चाहिँ नि सेम लाग्यो, अनि कुनैमा चाहिँ नि कमी पनि छ। जस्तो अब गोल्ड स्टार भनौँ, म गोल्ड स्टार खरिद गर्न चाहन्छु होइन। त्यसमा चाहिँ नि अब बाहिर अब एउटा जुत्ताको एक जोडी जुत्ताको अर्कै प्राइस छ भने यहाँ अलिक कम छ। त्यस हिसाबले पनि आकर्षण अलिक बढ्दो छ।
बाहिरभन्दा यता अलिक ग्यारेन्टी पाइयो, त्यही भएर अलिकति ग्यारेन्टी अनुसार लिएको। अब यहाँभन्दा बाहिर नि सस्तो त पाइन्थ्यो होला खोजिया भए यही ब्रान्डका नि। अब कम्पनीले डाइरेक्ट दिया भएको कारणले अलिक विश्वास लगाएर लिएको।
आयोजक फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालका अनुसार प्रदर्शनीमा 70,000 भन्दा बढीले अवलोकन गरेका छन्। एसोसिएसनका अध्यक्ष रबिन कुमार श्रेष्ठले आफूहरूले मुलुकलाई जुत्ता चप्पलमा आत्मनिर्भर बनाउने गरी काम गरिरहेको भन्दै प्रदर्शनीले बजार प्रवर्धनमा ठूलो सहयोग गरेको बताउनुभयो।
आजसम्म सायद मेरो 70,000 जति चाहिँ प्लस हुन्छ भन्ने मैले आशा राखेका छौँ र हुन्छन् पनि।
कारोबारको हिसाबले चाहिँ कस्तो रहेछ?
यो कारोबारको लागि हामीले गरेको प्रदर्शनी होइन। पहिलो कुरो त म यहाँलाई जानकारी गराउन चाहन्छु, यो चाहिँ हामीले एक्जिबिसन गर्ने हो, आफ्नो ब्रान्डलाई प्रमोसन गर्ने हो, आफ्नो प्रडक्टलाई कस्टमर समक्ष चाहिँ एउटा एक प्रकारको चाहिँ नुहाउ थाहा गर्ने भएको हुनाले यो एउटा हाम्रो प्रमुख लक्ष्य हो। तर यति हुँदाहुँदै पनि कारोबार भन्दाखेरि अब यो पछिसम्म पुग्दाखेरि 7-8 करोड जति चाहिँ पुग्छन् कि भन्ने आशा राखेका छौँ।
नेपालमा वार्षिक 7 करोड 50 लाख जोर जुत्ता चप्पल खपत हुने गरेकामा स्वदेशी उत्पादनको हिस्सा 50%मा सीमित छ। अंग्रेजी नयाँ वर्षको पहिलो दिन नेपाली शेयर बजारमा उत्साह छाएको छ। दुई सातादेखि लगातार ओह्रालो लागेका कारण करिब 100 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 44.2 अङ्कले बढेको छ। अन्य बाहेकका समूहले परिसूचक 1434.80 अङ्कमा उकालेका हुन्। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 270.8, होटल समूहको परिसूचक 111.57, लघुवित्त समूहको परिसूचक 69.47, जलविद्युत समूहको परिसूचक 59.8 अङ्कले बढेको छ।
यस्तै विकास बैंक समूहको परिसूचक 45 तथा वाणिज्य बैंक समूहको परिसूचक 42.52 अङ्कले बढेको छ। वित्त समूहको परिसूचक 13.26 तथा उत्पादनमूलक समूहको परिसूचक 25.32 अङ्कले बढेको दिन अन्य समूहको परिसूचक भने 0.87 अङ्कले घटेको छ। समग्र परिसूचक दुई सातापछि उत्साहजनक रूपले बढेको दिन कारोबार रकम भने घटेको छ। आइतबार 58 करोड 78 लाख रुपियाँको कारोबार भएकामा सोमबार 49 करोड 84 लाख रुपियाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालमा हवाई यात्रुको संख्या विश्वको औसत वृद्धिभन्दा बढीले बढ्यो। 10 महिनामा 27,409 उडान। काठमाडौंको भृकुटीमण्डपमा भइरहेको जुत्ता प्रदर्शनीमा अवलोकनकर्ताको उत्साहजनक सहभागिता, ब्राण्डिङ र कारोबार गर्न पाएको भन्दै उद्योगी खुसी। र अंग्रेजी नयाँ वर्षको पहिलो दिन नेपाली शेयर बजारमा उत्साह। दुई सातासम्म राताम्मे भएको शेयर बजारमा 44 अङ्कको हरियाली। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।